के मधेस सि के राउतको बाउको देश हो? के हाम्रो नेपाल हाम्रा के अरे सरकारको बाउको देश हो? हामी सब र यो म यति भन्न चाहन्छु, सि के राउत तपाईँको बाउको देश होइन र नेपाल सरकार तपाईँको बाउको देश होइन। यो देश 12 जात 36 वर्णको साझा फुलबारी हो। हामी 70-80 लाख युवा युवतीको पसिनाको कमाई रिमिटेन्सको पैसाले देशका प्रधानमन्त्रीदेखि देशका शासकहरू पालेका छन्। हिजो पञ्चे राणाकालदेखि तपाईँहरूले शासक गर्दै चलाउँदै आउनु भएको छ। तपाईँको कन्सेप्टमा त्यही छ। त्यस कारणले देशमा चाहिँ विकास नभएको भन्न चाहन्छु। दर्शन नमस्ते, सम्पूर्ण दर्शन नमस्ते भन्न चाहन्छु। आज मेरो 3 चोटिसम्म लाइभ कटेपछि म फेरि लाइभमा आएको छु। मलाई एकदम रिस उठेछ। यो चोर, यो दलाल, भ्रष्टाचारी चोर दलालहरूले मलाई चाहिँ बोल्नु अरे यस्तो रिस उठेछ। आज म यति रिस उठेछ नि मलाई। यस्तै चोरहरूले यस्तै दलालले गर्दा देश बिग्रेको मैले अघि पनि बोल्नु आएको थिएँ। 3 चोटिसम्म लाइभ कट्यो। अब तपाईँहरूले कल गरेर मैले अब अघि जति सोध्नेहरू पनि मैले बोल्नु सकिनँ। मलाई अति नै आज रिस उठेछ, अति नै रिस उठेछ। तपाईँहरूले मैले लाइभमा बोल्दाखेरि लाइभ धेरैचोटि कट्यो, 3 चोटि 4 चोटिसम्म कट्यो। तपाईँहरू कल गरेर गरेर तपाईँहरू जस्तो झोलेहरू भने देश बिग्रेको हो। र म चाहिँ के भन्न चाहन्छु भने मैले चाहिँ एउटा सरकार र सि के राउतको बारेमा थोरै चाहिँ म बोल्नु आएको थिएँ। तपाईँहरूले डिस्टर्ब गरेर मेरो लाइफहरू पुरै कट्यो। हाम्रो देशमा आज सि के राउत चाहिँ मधेस चाहिँ अलग्गै हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। र पहिले चाहिँ हाम्रो सरकारले चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ जन्मकै जस्तो पहिले घोषणा गरेको थियो। उहाँलाई अहिले छोडेर देशको चाहिँ राजनीतिकमा लड्ने, देशको लागि चाहिँ राजनीतिकमा लड्ने भनेर चाहिँ उहाँलाई चाहिँ अहिले ल्याउनु भएको छ। र देशमा यस्तो छ, देश अलग प्रदेश, देश स्वतन्त्र हुनुपर्छ मधेस भनेर उहाँले भन्नुभएको छ। हाम्रो देशका नेताहरूले, हाम्रो देशका चाहिँ सरकारहरूले उहाँलाई चाहिँ आज चाहिँ ल्याएर फेरि चाहिँ उहाँलाई चाहिँ आज उहाँ चाहिँ एउटा देशमा एउटा राजनीतिमा लड्ने, जो राजनीतिमा लड्ने नलडेको मान्छे देशको लागि देश चाहिँ अलग हुनुपर्छ मधेस भन्नेलाई चाहिँ उहाँले ल्याएर चाहिँ आज चाहिँ देशमा चाहिँ उहाँलाई राजनीतिक लड्नको लागि अब मधेस चाहिँ अलग्गै बनाएको जस्तो स्थिति बुझेर चित्त नबुझेर म लाइफमा अघि आएको थिएँ। तिनचोटिसम्म मेरो 3 चोटि 4 चोटिसम्म मेरो लाइफ कट्यो। यो झोलेहरूले गर्दाखेरि मलाई आज अति नै रिस उठेको अवस्थामा छ। र तपाईँहरू जस्तै यस्ता झोलेहरूले बोल्नु नदिने यस्तै खालको हुनाले नै हाम्रो देश बिग्रेको हो भन्न चाहन्छु। तपाईँहरू जस्तो झोले खोले भएर देश हाम्रो बिग्रिनु गएको हो भन्न चाहन्छु। र मलाई अति नै चित्त नबुझेर अघि दुई चार शब्द राख्नु आएको थिएँ, धेरै डिस्टर्ब गर्नुभयो तपाईँहरूले। र देशमा आज हाम्रो देशमा देश चलाउने नेतृत्व गर्ने देशका व्यक्तिहरू, नेपालका देशमा हाम्रो सबभन्दा उच्च स्तरमा बस्ने देशका नेतृत्व गर्ने व्यक्तिहरू सबै ज्यानमारा भ्रष्टाचारी दलालहरू बसेका छन्। र देशमा यस्तै यस्तै खालका चाहिँ देशद्रोहीहरूलाई चाहिँ आज देश चलाउने चाहिँ उहाँहरूले पनि त्यस्तै मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ आज ठाउँ दिने हुनुहुन्छ र उहाँहरूको कन्सेप्टमा त्यस्तै खालको छ भन्न चाहन्छु। र हाम्रो देशमा यस्तै किसिमको भ्रष्टाचारी दलालीहरूले देश चलाएको हुनाले हाम्रो देश आज टुक्रिनेछ भन्ने पनि चाहन्छु। र हामीले देश विदेशमा बसेर जसुकैले पनि हामीले विरोध गर्नुपर्छ भन्न चाहन्छु। र अघि पनि म धेरै लाइफमा आएको थिएँ, तपाईँले नराम्रो नसोध्नु होला। र मलाई आज भए अति नै टेन्सनमा छु र धेरै नै लाइफ कटेको छ। तपाईँहरू जस्तो झोले खोलेले गर्दाखेरि आज देशमा विकास हुन नसकेको र देश अब टुक्रिने अवस्थामा छ। सि के राउत जस्तालाई चाहिँ हिजो चाहिँ अरू देशमा भने त्यस्ता देशका विद्रोहीहरूलाई चाहिँ तपाईँ फाँसीको व्यवस्था हुन्छ, तर हाम्रो देशमा त्यस्तो छैन। र मलाई अति नै चित्त नबुझेर म अघि दुई चार शब्द राख्नु आएको थिएँ। र मेरो त्यस्तै गरेर चाहिँ बोल्ने क्रममा धेरैले लाइभमा डिस्टर्ब गरेर झोलेहरूले गर्नुभएको छ र म दुई चारजना मैले ब्लक गरिसकेको अवस्था पनि छ। र तपाईँ हामी यस्तै झोले खोले भएर देश बिग्रेको, तपाईँहरू नेताको विरोध गर्छौँ, यस्तो हौँ उस्तो हौँ भन्छौँ, हामी नेतालाई गाली गर्छौँ, फेरि चुनाव आएपछि उसै अघि पछि हामी दौडिन्छौँ। हाम्रो कारणले गर्दाखेरि देशमा आज यस्तो भएको छ। र तपाईँ हामीले देश विदेशमा जोसुकै जहाँसुकै बस्ने हामीले घोर विरोध गर्नु जरुरी छ। र एकदम देश टुक्रिने अवस्थामा छ। के मधेस सि के राउतको बाउको देश हो? के हाम्रो नेपाल हाम्रा के अरे सरकारको बाउको देश हो? हामी सम्पूर्ण 12 जात 36 वर्ण जातको साझा फुलबारी हो, तिमीहरूको बाउको देश हो? किन यस्तो हुँदैछ? त्यसकारणले हामीले सम्पूर्णले विरोध गर्नु जरुरी छ। आज देश टुक्रिने स्थितिमा पुगिसकेको छ भन्न चाहन्छु। र तपाईँ हामी सम्पूर्ण विरोध गर्नु पर्छ भन्नु चाहन्छु। तपाईँहरूको बाउको देश होइन, यो देश भनेको हामी सम्पूर्ण देश हो र हामी नेपाली नेपाली भनेर चाहिँ हामी गर्व गर्छौँ, तर बोल्छौँ हामी नेपाली भन्छौँ, कराउँछौँ, तर पर्दाखेरि देशको लागि हामी के गर्नु हामी पछि हट्छौँ, हामी आफै आफै खुट्टा तानातान गर्छौँ। यस्तो छ हाम्रो समाज। र मलाई चित्त नबुझेर अघि पनि आएको थिएँ र म धेरै बोल्नेवाला छैन र थोरै मात्रै बोल्नु चाहेँ, किनभने धेरै अब मेरो अलिकति बोल्दा बोल्दा धेरै डिस्टर्ब गर्ने हुनाले मैले बोल्नु पनि सकिनँ र मैले जति पनि कुरो राख्ने कुराहरू अघि राख्न सकेको छुइनँ र एकदमै देश हाम्रो टुक्रिने अवस्थामा पुगिसकेको छ। त्यस कारण तपाईँहरू सम्पूर्णले चाहिँ सम्पूर्णले घोर विरोध गर्नुपर्छ पनि भन्न चाहन्छु। र मैले जति बोल्ने कुराहरू पनि बोल्नु सकेको छुइनँ मलाई, किनभने ती चार चारचोटिसम्म झोलेहरूले मेरो लाइफ कटेन होला रे। कति प्राय मेरा दाजुभाइ मेरा साथीहरूलाई पनि हेर्नुहोस्, तपाईँले हेर्नु पाउनु भएन र मलाई दुःख लाग्छ। र मैले फेरि अहिले थोरै लाइभ गरेको छु, एकदम अहिले पनि आउँदाखेरि पनि तपाईँले नराम्रो नसोचिदिनु होला। र झोलेको समस्या धेरै झोलेहरू बढेको छ र देशमा विकास नभएको कारण यो हो। र हामी देशप्रेमी देशभक्ति देशको लागि के गर्नुपर्छ, एउटा कुरो हामी नेपाली भन्छौँ होइन, नेपाली भनेर नेपालको हामी माया गर्छौँ भने देशप्रति हामी सबैले बोल्नुपर्ने जरुरत छ भन्न चाहन्छु। हाम्रो देश यस्तो देश हो, हाम्रो देश भनेको कुखुरा चोर, बाख्रा चोर, भैँसी चोरलाई जेल हाल्ने देश हो। यो भनेको राणा शासनहरू माथि भएको छ। अहिले हाम्रो देशमा ठुलालाई शासन, ठुलालाई चैन, सानोलाई ऐन भएको छ। हामीले यतिखेर देश विदेशबाट सम्पूर्णले चाहिँ हामी विरोध गर्नु जरुरी छ भन्न चाहन्छु। र मैले बोल्ने क्रममा केही गल्ती भए तपाईँसँग क्षमा पनि माग्न चाहन्छु। र मैले जति पनि बोल्ने कुराहरू मैले बोल्नु सकेको छैन, किनभने चारचोटि चारचोटि लाइभ गर्नु भनेको यहाँ कुरोको होइन। मैले के बोलेर आउँछु भनेर चाहिँ मैले बोल्नु सकेको छैन। र मलाई यति आक्रोश, यति रिस उठेको छ यो झोलेहरूले गर्दा मैले बोल्नु दिएको छैन। तपाईँहरूलाई त चाकमा बम फिर्केर मार्नुपर्ने झोले खोलेहरू साथी जोडिनु भएको छ। म त राम्रो भनेर गएर चाहिँ कोही छन् तर सब साथीले भनेको होइन, यहाँ झोलेहरू धेरै जोडिनु आउनु भएको रहेछ भनेर मैले आज महसुस गरेको छु। र हामीले देशको लागि के सोच्नुपर्छ, देशको लागि के गर्नुपर्छ भन्न चाहन्छु। र हाम्रो देश सकाए अब केही ठाउँ पनि छैन भन्न चाहन्छु। तपाईँहरूलाई सम्पूर्ण अनुरोध गर्न चाहन्छु। र हाम्रो देशमा मान्छे मार्ने, ज्यानमारा, भ्रष्टाचारी दलालले चलाएको देश हो। हिजो 17,000 नेपाली निर्दोष जनताहरूले ज्यान गुमाए। आखिरमा त्यो जनताहरूले के पाए? आखिरमा उनीहरू जो सत्तामा बस्ने आफ्ना छोरा छोरी बुहारी समेतलाई सभासद बनाए र आफ्नो सभासद बनाए त उनीहरूको चाहिँ पिउनदेखि लिएर सबै ठाउँमा उनीहरूको मान्छेहरू चाहिँ ठाउँमा राखे। अझै पनि हामीले नबुझ्ने कस्तो खालको हाम्रो समाज, हामी कस्तो नबुझेको होला। हामी नेतालाई गाली गर्छौँ चुनाव आउनुभन्दा अघि पछि, तर चुनाव आएपछि उनीहरूको पछि लागेर जान्छौँ। सबैभन्दा देश बिगारेको हामी जस्तो अबुझ जनताले गर्दा देश बिग्रेको छ पनि भन्न चाहन्छु। र मलाई अति दुःख लागेको छ। र देशको बारेमा हामीले के बोल्नुपर्छ, के गर्नुपर्छ, खुट्टा तान्नेहरू तपाईँ झोलेहरूले गर्दाखेरि आज देश बिग्रेको हो र हामीले चाहिँ दुःख पाउनुपर्ने स्थिति छ। हामीलाई बोल्नेको अहिले देशमा चलाउने देशका प्रधानमन्त्रीहरू 60 वर्षभन्दा माथिका छन्। उनीहरू भनेको अहिले केटाकेटीको जस्तो बुद्धि भएका तपाईँहरू गएर नाता नाति खेलाएर बस्नुहोस्, तपाईँहरूले देश चलाउनु होइन। अबको युगमा नयाँ जनरेसनका युवा युवती देशलाई चलाउनु दिनुहोस्। तपाईँहरूले देश खाइसक्नुभयो, देश लुट्नुभयो, कसैले मुटुबाट खानुभयो, कसैले टाउकोदेखि कसैले खुट्टादेखि खानुभयो। तपाईँहरू 14 वर्ष जेल बसेको छ भनेर चाहिँ तपाईँहरू फुक्नुहुन्छ, तर जनता लुट्नु बसेको तपाईँहरू जेल बसेर तपाईँको दिमागमा जेलै बसेको मान्छेले मात्रै देशमा प्रधानमन्त्री बनाउनुपर्छ, देशमा चाहिँ देश चलाउने सरकार बनाउनुपर्छ भने तपाईँको कन्सेप्टमा बसेको छ। त्यस कारणले तपाईँहरू त्यस्तै खालकालाई जेल नेल भोगेका चोर भ्रष्टाचारी दलाललाई मात्रै तपाईँको नेपालको उच्च स्तरमा तपाईँहरू ठाउँ दिनुहुन्छ। तपाईँहरूको कन्सेप्ट त्यो भएको कारणले देशमा विकास नभएको हो। तपाईँहरू जस्तो भ्रष्टाचारी दलाली चोर बसेको हुनाले देशमा विकास नभएको तपाईँको मन मस्तिष्कमा त्यही छ। हिजो पञ्चे राणाकालदेखि तपाईँहरूले शासक गर्दै चलाउँदै आउनु भएको छ, तपाईँको कन्सेप्टमा त्यही छ। त्यस कारणले देशमा चाहिँ विकास नभएको हो भन्न चाहन्छु। र मलाई बोल्ने मन छैन, मेरो अति नै यहाँ चाहिँ डिस्टर्ब गर्नुभयो तपाईँहरू झोलेहरूले। तपाईँहरू देशको माया गर्छु भन्नुहुन्छ, तपाईँहरू कसैले विदेशी भूमिमा काङ्ग्रेसको अफिस खोल्नु भएको छ, कसैले एमालेको खोल्नु भएको छ, कसैले माओवादीको खोल्नु भएको छ, कसैले राप्रपा खोल्नु भएको छ। तपाईँहरू के भुत्रोको देशप्रेमी हुन्छ? तपाईँहरू देश भन्नुहुन्छ, देशको लागि बोल्दा तपाईँहरू सुन्नुहुन्न।
तर एउटा मुकुन्द र सावित्रीको बोल्यो भने तपाईँ लाखौँ लाखले सेयर गर्नुहुन्छ, हेर्नुहुन्छ, भाइरल बनाउनुहुन्छ। त देशको लागि बोलेर तपाईँहरू सुन्नुहुन्न, यो पागल भएछ, पागल गराउनु थाल्यो, यसले के गर्दैन, त्यस्तो किसिमको कन्सेप्ट भएको हामी नेपाली छौँ। त्यस कारणले देश बिग्रेको हो भन्न चाहन्छु। र मैले धेरै भन्नु चाहिनँ, तपाईँलाई पनि थाहा छ। र देशमा यस्ता यस्ताहरू भएर चाहिँ देश बिग्रेको हो। र हामी सम्पूर्णले देश विदेशमा बस्ने अब हामीले घोर विरोध गर्नु जरुरी छ। हामीले विरोध गरेर कसले विरोध गर्ने? सि के राउत जस्तालाई आज चाहिँ मधेस अलग्गै हुनुपर्छ भन्नेलाई चाहिँ देशमा एउटा चाहिँ राजनीति गर्ने, देशको उच्च स्तरमा पुर्याउने यिनीहरूको चाहिँ एउटा राजनीति गर्ने बाटो हो, यिनीहरूको सत्ता र भत्ता टेकाउने एउटा बाटो हो। कस्तो हामीले नबुझेको। हिजोको दिनमा गायकार पशुपति को गाना, पशुपति शर्माको गानाले देशमा तहल्का मचाए 2-4 महिना भयो। यो पनि राजनीति गर्ने बाटो हो, जनता भुल्याउने बाटो हो। यिनीहरूले देशको विकास गर्दैन। देशमा के को आम्दानी छ, देशमा कुन कल कारखाना उद्योग धन्दा छ र देशमा विकास गर्छ? अझै पनि हामीले किन नबुझेको होला देशमा कसरी विकास गर्छ? देशको महँगी 10% छ भने, 10% छ भने अब आम्दानी 0% छ। कुन कल कारखाना उद्योग धन्दा नेपालमा छ र हामी 70-80 लाख युवा युवतीको पसिनाको कमाइ रिमिटेन्सको पैसाले देशका प्रधानमन्त्रीदेखि देशका शासकहरू पालेका छन्, उनीहरूको सत्ताको भत्ताको लागि गरेका छन्। हामीले यस्तो बेला किन नबुझेको होला भन्न चाहन्छु सम्पूर्णमा। र हामीले घोर विरोध गर्नुपर्छ पनि भन्न चाहन्छु सम्पूर्णमा। यही हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले जतिसुकै जानेका बुझेका कुराहरू कमसेकम फेसबुक सञ्जालबाट हामीले त बोलौँ न, कमसेकम बोल्नेलाई त बोल्न दिउँ। किन हामी बोल्न दिँदैनौँ? किन यस्तो, किन हामी झोले खोले भनेर देशलाई आज टुक्रा हुँदा टुक्रिनु लाग्दा पनि हामी बोल्दैनौँ? र एउटा कुरो भन्न चाहन्छु, सरकार तपाईँहरू नेपाल देश तपाईँको बाउको बिर्ता होइन, तपाईँहरूको कसैको पनि होइन। र तपाईँ सि के राउत जस्ताको तपाईँको बाउको बिर्ता होइन। यो 12 जात 36 वर्णको साझा फुलबारी हो। हामी देशप्रेमी छौँ। नेपालै नरहे कसरी हामी चाहिँ हाम्रो देश नेपाल भन्नु सक्छौँ? त्यस कारणले देशलाई बचाउने, देशलाई गर्ने, देशको लागि गर्ने हामी सबैको जिम्मेवार हो। हामीहरूको सबैले बोल्नु जरुरी छ भन्न चाहन्छु। कसैको बाउको बिर्ता होइन। हामीले विरोध गरेर कसले विरोध गर्छ, कसले विरोध गर्ने भन्न चाहन्छु। र मेरो धेरै लाइफ कटेको कुरामा चाहिँ म फेरि आएको र मैले जति पनि कुरा राख्नुपर्ने कुराहरू म राख्न सकिनँ। 4 चोटिसम्म मेरो भिडियो लाइभ कटियो, त्यही पनि म अहिले एकदम आक्रोश भएँ। कस्तो झोले सन्तान रहेछौँ हामी, कस्तो समाजमा हुर्केका रहेछौँ। देशको लागि बोल्दाखेरि हामी किन यति साह्रो विरोध अर्कालाई बोल्नु दिँदैनौँ र व्यक्तिको लागि बोल्दा चाहिँ लाखौँ लाखले सेयर गर्छौँ, लाखौँ लाखले हेर्छौँ। हामी सबभन्दा ठुलो देशलाई सोचौँ। एउटा नेपाल रहे हामी रहन्छौँ, नेपाली नरहे हामी नेपाली कहाँ रहन्छौँ? र हाम्रो देश अहिले 75 जिल्लाबाट 77 जिल्ला बनेको छ। उनीहरूको सत्ता र भत्ताको लागि देश चलाउने हुन्। उनीहरूको लागि हामीलाई देशमा विकास गर्छौँ भन्ने हाम्रो जनताको आँखामा छारो लाउने हो। उनीहरूले सत्ताको भत्ताको लागि मात्रै यो कुरा गर्छन्, तर हामीले किन बुझेको छौँ? हामीले बुझ्नु जरुरी छ भन्न चाहन्छु। सम्पूर्ण अनुरोध गर्न चाहन्छु। र देशमा के छ आम्दानी छ र देशमा विकास गर्छन् यिनीहरूले, हामीले बुझ्ने कुरा हो। यस्तो कुरामा साधारण कुरा हामीले बुझ्नु सक्दैनौँ भने हामीले कहिले बुझ्ने? र त्यही भन्नु चाहन्छु। र धेरै कुरो बोल्नु चाहेन। तपाईँले सम्पूर्ण देश विदेशबाट जहाँसुकै हो भने तपाईँले अमूल्य अमूल्य समय दिएर हेर्नुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र देशमा हाम्रो पीडितहरू मृत्युको मुखमा पुग्दा, बिराम हुँदा, असहायहरू, अशक्त हुँदाहरू यही फेसबुक सामाजिक सञ्जालबाट चाहिँ हामीले चाहिँ उहाँले चाहिँ अपिल गरेर हामीले चाहिँ कुनै हामी महान समाजसेवीले सहयोग गरेर आज ज्यान बचाएको छौँ भने उहाँहरू देशको यस्तो यस्तो हुँदा उहाँहरू बोल्नुहुन्न र आपत पर्दा मात्रै बोल्नुहुन्छ। र मलाई बहुत दुःख लाग्छ। तपाईँ हामीले देशको लागि केही गर्नुपर्छ, देशको लागि बोल्नुपर्छ। देशको लागि यति बोल्दाखेरि हामीलाई जेल लिनुहुन्छ भने हामी खुसी हुनुपर्छ। त्यसको लागि जेल लिनुहुन्छ हाम्रो लागि बनेको, त्यो भेडा बाख्रा चराउनु बनेको होइन, कसैले राख्नु बनेको होइन, हामीलाई हाम्रो लागि जेल बनेको हो। र नेपालमा यस्तो भएको कारणले हामीले सम्पूर्णले अहिले घोर विरोध गर्ने स्थिति भएको छ र हामी सम्पूर्णले घोर विरोध गर्नुपर्ने हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र म धेरै आक्रोश छु, मेरो किनभने म धेरै आक्रोश छु। आज चार चारचोटि मेरो भिडियो लाइभ कटे झोलेहरूले मैले खोजेर कतिलाई ब्लक गरेको छु। र तपाईँहरूले अलिकति लाइभमा आउँदा ख्याल पनि गर्नुपर्छ, अलिकति हेर्नुहोस्, लाइभमा बोल्ने प्रायः गरेर लाइभमा आएको हुन्छ, अलिकति चेक पनि गर्नुहोस् तपाईँहरूले, त्यसरी नआउनु होला। र अनिल थापा छेत्री धेरै हाँस्नु भएको छ, तपाईँलाई धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद। तपाईँलाई हाँसो भएछ, धेरै धेरै धन्यवाद। हाँस्नुहोस्, कराउनुहोस् है, केही छैन, तपाईँहरू खुसी हुन्छ, हाँस्नुहोस्, हाँसेरै बिताउनुहोस्, तपाईँहरू हाँसेर रमाउनु होला, हाँसेरै जिन्दगी सपार्नु होला, राम्रो कुरो हो होइन। तपाईँहरू यस्तै हो, तपाईँहरू यस्तै यस्तै यस्तैले बिगारेर। अनिल थापा छेत्रीजी तपाईँ हा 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 he he गरेर हाँस्नु भएको छ, तपाईँलाई खुसी हुनुभएछ, तपाईँलाई म अहिले फेसबुकमा हुनुहुन्छ, तपाईँलाई ब्लग हालिदिन्छु, तपाईँलाई पनि ठिक छ, खुसी हुनुहोस्। तपाईँहरूलाई मजा गरेर लाग्यो होइन, मजा गरेको होइन, देश सबैको हो, मजा गरेर ठिक छ। ल तपाईँहरू जहाँ देश विदेशबाट हेर्नुभयो, तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र जो जो हाँस्नु भएको छ खुसी हुनुहोला, रमाउनु होला, ठिक छ, तपाईँ इच्छा कुरो खुसी हुनु, हाँस्नु पाउनुहुन्छ। त यस्तो किसिमको हाँसो गरेर कसैले बोलेको हाँसो नउडाउनुहोस्। तपाईँहरूलाई यो एकदम सिरियसली कुरा हो। भोलि नेपाल चाहिँ सि के राउतले चाहिँ छुट्टै प्रान्त बनाएर इन्डियामा गाभेको होला, के हुन्छ त्यतिखेर हाँस्नु होला, हाँस्दै जानुहोस्, तपाईँको हाँसो त्यतिखेर थाहा पाउनुहुन्छ, त्यो भन्नु चाहन्छु। खुसी हुनुहोला, खुसी हुनुहोस्। मैले बोलेको जे जे सम्झोस्, चाहे पागल सम्झोस्, चाहे सजन सम्झोस्, तपाईँको विचार कुरो, तपाईँको मनको कुरो, तर मैले राखेको कुरो मेरो मनमा जो छ, जो देखेको छु र मलाई दुःख लागेर बोलेको हुँ। हाँस्नुहोस्, खुसी हुनुहोला। र तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हो दाइ, जति बेला पनि आँखा भएर अन्धो भएर नै अरूलाई के भन्नु, सूर्यबहादुरको छोरा उहाँलाई भीमभद्र तपाईँले भन्नुभएको छ, धेरै धेरै धन्यवाद। यस्तै हो हाम्रो हेर्ने आँखाहरू, कसैले बोलेको हामी हेर्नु सक्दैनौँ, सन्जालाई बोल्नु हामीले पागल भन्छौँ, हाम्रो यस्तै सोचाइ छ। त्यसै कारणले पछाडिको हामी एक भएर अगाडि बढौँ र नेपाली हामी एक हौँ भन्न चाहन्छु। तर हामी बोल्छौँ एउटा, गर्छौँ एउटा, केही छैन होइन। जसलाई देशप्रेमी देशभक्ति हुन्छ उहाँहरू आएर देशको लागि बोल्नुहोला भन्नु चाहन्छु। र तपाईँहरूले आफ्नो अमूल्य अमूल्य समय दिएर हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले जति बोल्ने कुराहरू मैले आज बोल्नु सकेको छुइनँ, किनभने चार चारचोटि लाइभ कटेर मैले बोल्नु सकेको। तपाईँहरूले युट्युब च्यानलमा पनि अलिकति विचार गरेर हाल्नुहोला, कसैले बोलिसकेको छैन, के बोलेको छ आधा भन्नुपर्ने कुराहरू हुँदैन। तपाईँ युट्युब च्यानलमा हतार हतार हाल्ने पर्ने हुन्छ, किन हाल्नुहुन्छ? कमाउनुहोस्, तपाईँको आफ्नो ठाउँमा छ, तपाईँहरू कमाउनुहोस्, तर जस्तोलाई त्यस्तै गरेर हाल्नुहोला पनि भन्न चाहन्छु। र हामीले देशमा यतिखेर सम्पूर्ण सबले विरोध गर्नुपर्ने बेला आएको छ र सम्पूर्ण विरोध गर्नु आएको छ। देशको त अब कुरै नगरौँ, देश त सिद्धियो सकियो भन्ने ठाउँ छैन, तपाईँले आफै बुझ्ने कुरा हो। र यो म यति भन्न चाहन्छु, सि के राउत तपाईँको बाउको देश होइन र नेपाल सरकार तपाईँको बाउको देश होइन। यो देश 12 जात 36 वर्णको साझा फुलबारी हो भन्न चाहन्छु। र हामी सम्पूर्ण विरोध गर्नुपर्ने हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र चाहे तपाईँले विरोध गर्नुहोस् चाहे नगर्नुहोस्, तपाईँको विचार कुरो, म त जति पनि देशप्रेमी देशको लागि जे गर्नुपर्ने म तयारी छु र देशको लागि म बोलिरहनु छु। र तपाईँ हजुरहरूले मन पऱ्यो भने हेरिदिनुहोस्, नहेरिदिनुहोस्, हजुरको विचार कुरो म केही भन्नु चाहदिनँ, हजुरहरूको मन हजुरको विचारको कुरो हो, त्यो पनि भन्नु चाहन्छु। र तपाईँहरू देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ, तपाईँहरू महान महान समाजसेवीहरूमा जोडिनु भएको छ, तपाईँलाई पनि हृदयदेखि धेरै धेरै म तपाईँलाई चाहिँ एकदम तपाईँलाई सम्मान सल्लाह गर्न चाहन्छु। र फेसबुक सञ्जालमा जति जति जोडिनु भएको छ सम्पूर्ण साथीहरूलाई म तपाईँलाई चाहिँ स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, सल्लाह गर्न चाहन्छु। र तपाईँहरू जहाँसुकै रहे पनि खुसी रहनुहोला। सबैभन्दा ठुलो कुरो त आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला र आफ्नो देशप्रतिको माया गर्नुहोला। सबभन्दा ठुलो कुरो नेपालै, हामी नेपाली हौँ होइन, नेपाली भन्छौँ, नेपाल देश एउटा नेपालै नरहे हामी के नेपाली हौँला, एउटा नेपालै भोलि रहने हामी नेपाली कसरी हुन सक्छौँ? अलिकति मनन गरौँ, सबैले देशप्रेमी हौँ, देशको लागि सोचौँ भन्न चाहन्छु। र मेरो सोचाइहरू गलत भएमा ठिक छ, गलत भएमा म सरी भन्न चाहन्छु। र एउटा देशप्रेमी, देशभक्ति, देशभक्त भएर एउटा नेपालको झन्डा मात्रै बोकेर अगाडि बढ्यौँ भने हामी देशमा के गर्न सक्छौँ? नभएदेखि हाम्रो यो बोलेको यो इन्टरटेनमेन्ट एउटा चाहिँ नभएदेखि बोलेका कुराहरू भएन र उ भयो भने यो एउटा रमाइलोको पात्र मात्रै बन्नेवाला छ पनि भन्न चाहन्छु। र हामीले रमाइलोको पात्र मात्रै भएर जान्छ र हामीले यही बोलेका कुरा पनि धेरै न धेरै भएर अगाडि हामीले यसरी सेयर गर्दै अगाडि पनि बढ्न हुन सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। हामी एक हौँ, हामी सम्पूर्णको देश बचाउने हाम्रो जिम्मेवारी हो र भन्न चाहन्छु। र सम्पूर्णलाई म 10 औँला जोडी नमस्कार गर्न चाहन्छु। र मैले धेरै गल्तीहरू भनेर तपाईँलाई माफी भन्न चाहन्छु। र हाम्रो देश एक्चुली देश भनेको हाम्रो देश भनेको चाहिँ राणा शासनबाट पर भएको छ। हाम्रो देशमा कानुन लाग्ने भने कुखुरा चोर, बाख्रा चोर, गाई चोर, भैँसी चोरलाई कानुन लाग्ने हो र सर्वसाधारणलाई कानुन लाग्ने हो। तर ठुला ठुला नेरका भ्रष्टाचारी अरबौँ अरबौँ खरबौँ खरबौँ भ्रष्टाचार गर्ने दलालहरूलाई भने चाहिँ नेपालको उच्च स्तरको नेता पद, देश चलाउने, देशको ह्यान्डलिङ गर्ने नेतृत्व दिने देश हो। त्यस कारणले हामी सम्पूर्णले बुझ्न जरुरी छ। अबको स्थितिमा 21औँ शताब्दीमा आए पनि हामीले बुझौँ भने काम छैन भन्न चाहन्छु। र मैले बोलेकोमा धेरै धेरै गल्ती भने तपाईँले मिलाएर बुझिदिनु भने हार्दिक हार्दिक विनम्र गर्न चाहन्छु। भन्दैमा 10 औँला जोडी म नमस्ते भन्दै बिदा हुन चाहन्छु। नमस्ते सम्पूर्णलाई।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.